सबैजनालाई जय गोर्खा। र म चाहिँ अहिले किन लाइभ आएको छु भने, हामीले जुन चाहिँ परिवर्तनको लागि इनिसिएटिभ लिएको छौँ, यो अपकमिङ इलेक्सन खरसाङ एसेम्ब्लीको लागि, त्यसको लागि चाहिँ म सबै खरसाङवासीलाई, विशेष गरेर मेरो गाउँ घर बजार सबैजनालाई आह्वान गर्न चाहन्छु कि भोलि चाहिँ हाम्रो नोमिनेसन छ। अनि त्यसको लागि चाहिँ तपाईँहरू एकदमै कमर कसेर एउटा शक्ति प्रदर्शन, आफ्नो जातिको, गोर्खा जातिको शक्ति प्रदर्शन गर्नको लागि हामी एकट्ठा भइदिउँ तल टुरिस्ट लजमा। र हाम्रो चाहिँ सेकेन्ड हाफमा हुने भएको छ। र त्यही कारणले गर्दाखेरि चाहिँ सबैलाई म निवेदन गर्छु कि तपाईँहरू चाहिँ एकदमै भोलि कसैसँग नडराई, नहिचकिचाई हगि, मेनली हाम्रो भन्ने गर्छ silent voter, silent voter, silent भोटरले पनि आफ्नो मनको कुरा भन्न पाइन्छ, बोल्न पाइन्छ, देखाउन पाइन्छ। किनभने विशेष गरेर साइलेन्ट भोटरहरू कोही माथि डिपेन्डेन्ट हुँदैन हगि। र उहाँहरूलाई पनि म निवेदन गर्छु, हाम्रो सबै ठुला बडा, घरको, परिवारको दाजुभाइ दिदीबहिनी, म आफै पनि लोवर डुमाराममा बस्छु, लोवर डुमाराम, मिडल डुमाराम, अप्पर डुमाराम, माथि डाउहिल, सबै जग्गा हाम्रो सेन्ट मेरिजदेखिको लिएर बजार, नयाँ बजार, सबै सबै सबैजनालाई म एकदमै रिक्वेस्ट गर्छु कि भोलि चाहिँ हामी एकदमै यहाँको खाँटी गोर्खाली क्षेत्रीयता बचाउन भन्दै अनि हामीले यो इलेक्सन आँट गरेका छौँ। र यसमा तपाईँहरूको आशीर्वाद र तपाईँहरूको प्रेजेन्स बिना केही हुनेवाला छैन। धेरैले भन्नुहुँदै होला, वन्दनाले खरसाङ छोड्यो, खरसाङ छोडेर अरू जग्गा गएर इलेक्सन क्याम्पेनिङ गर्दैछ, हामीलाई एकदमै सोध्नु भएन भन्ने कुराहरू तपाईँले गर्नुहुँदै होला। तर म भन्न चाहन्छु सबैजनालाई कि अहिले त हाम्रो जस्ट एउटा क्यान्डिडेट मात्रै डिक्लेयर भएको, अनि डिक्लेयर भएर अब एक दुई दिन अलिकति बचौँ भनेर चाहिँ हामीले यता त्यता भेटघाट गर्दैछौँ। जस्तै विशेष गरेर श्रमिकहरूलाई, वन बस्तीको व्यक्तिहरूलाई, फरेस्टको मान्छेहरूलाई, जो जसलाई पीडा भएको छ, इस्युज भएको छ, जसैको एसआइआरको इस्युजहरू भएको छ, त्यहाँपट्टि हिँड्दैछौँ। तर जब भोलि हामी खरसाङमा नोमिनेसन गर्छौँ, खरसाङमा नोमिनेसन गरेपछि चाहिँ हामी सबैभन्दा पहिला खरसाङमा आशीर्वाद लिनेछौँ, सबको, आफ्नो गाउँ घुम्नेछौँ। अनि खरसाङमै बजारमा, बजारदेखिकै हामी आफ्नो क्याम्पेनिङ एउटा सर्ट तपाईँहरूसँग डोर टु डोर बात गर्दै हामी हिँड्नेछौँ। किनभनेदेखिको नोमिनेसनको फर्स्ट मैले आफ्नै घरको अगाडि शिर झुकाउनुपर्छ, आफ्नै ठुलाबडाको अगाडि शिर झुकाउनुपर्छ। र भोलि हामी पहिला खरसाङदेखिको सुरु गर्छौँ, जति भ्याउँछौँ। र 3 तारिक पनि हाम्रो खरसाङमै छ क्याम्पेनिङ। र त्यसको लागि चाहिँ मैले तपाईँलाई निवेदन गरेको। र यो पालि चाहिँ परिवर्तनको लहर चलेको छ। एकदमै हामीले अब अगाडिको लागि अहिले नै जमर्को कसेर, जुन प्रकारको हामीले यहाँनिर परिवर्तनको हावा चलाइरहेको छौँ, वेभ चलाइरहेको छौँ। दार्जिलिङबाट श्री अजय एडवर्डज्यू नै खडा हुनुभएको छ र हामीले दार्जिलिङ पनि जित्नुपर्छ र कालिम्पोङको सिट पनि जित्नुपर्छ, खरसाङको पनि सिट जित्नुपर्छ। हामीलाई यतिको सारा सालसम्म राखेको सप्रेसन, डिप्रेसन, हाम्रो मुद्दाहरूलाई थिची गरेर, थिचेर, थिचोमिचो गरेर अब बोल्न समय आएको छ। अब पनि हामीले परिवर्तन ल्याउनु सकेनौँ भने अब उपरान्त हामी केही पनि गर्न सक्दैनौँ। भन्ने केही भएन, केही गरेन, हामीलाई चेन्ज चाहियो भन्ने, let's be the change maker। सबै जेनजीहरूलाई, खरसाङवासी जेनजेडहरूलाई हेर्नुहोस्, हामी त सिधै भन्छौँ, हामी कुनै पनि, म त स्पेसली म आफूलाई भन्छु अघि, कुनै पनि एउटा छत्रछाया हामीमा छैन अघि। हामी आइजिजिएफ र हामी मिलेर काम गरिरहेको छौँ। आइजिजिएफको भाइहरूले पनि एकदमै राम्रो कोअर्डिनेट गरेर एरेन्ज गरिरहेको छ मिटिङहरू। आजको मिटिङ पनि एकदमै राम्रो रह्यो। र हामी भन्छौँ कि हाम्रोमा त्यस्तो मान्छे बोलाइ बोलाइ मान्छे बोलाई बोलाई, पैसा तिरी तिरी, भक्कु भक्कु गाडी भाडा दिएर, पैसा दिएर, धमास दिएर, तिमीहरूलाई तिमीहरूको बाटोको काम खत्तम गरिदिन्छु, तिमीहरूको अड्केको पैसा दिन्छु भनेर बोलाउने हाम्रो त्यो प्रयत्न छैन। यदि हामीले खरसाङको परिवर्तन चाहन्छौँ भने चाहिँ तपाईँ हामी मिली, म त मेरो घर लुवाडुमारामा हो, म हिमालीदेखिको हिँडेर आउनेछु। हिमाली स्कुल ग्राउन्ड मेरो स्पट रहन्छ। त्यहाँदेखिको हिँडेर आएर हामी तल टुरिस्ट लजमा सबैसँग भेट्छौँ। टुरिस्ट लजदेखिको हामी भेटेर हिँड्दै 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 आएर हामी खरसाङको रेलवे स्टेसनमा सानो एउटा स्ट्रिट कर्नर मिटिङ जस्तो हुन्छ। त्यहाँदेखिको हामी हिँड्दै गएर तल एसडिओ अफिसमा हामी डिस्पर्स हुन्छौँ र नोमिनेसन सकिएर बादमा चाहिँ हामी सबै खरसाङदेखिकै हामी क्याम्पेनिङ, असली जो मेन क्याम्पेनिङ हुन्छ, सुरु गर्छौँ। अनि हाम्रो जुन प्रकारको चिन्हहरू हुन्छ, हामी सबैलाई सुनाउनेछौँ। हेर्नु, हाम्रोमा त अब ठुल्ठुलो शक्ति छैन, स्टेटको शक्ति छैन, सेन्ट्रल गभर्मेन्टको शक्ति छैन, तर हाम्रोमा काम गर्ने शक्ति छ, क्षमता छ। हामीले आफ्नो जातिको मुद्दालाई अगाडि राख्ने, कस्तो प्रकारले खरसाङलाई सेनिटाइज गर्नुपर्ने, करप्सन फ्री खरसाङ बनाउनु पर्ने, यहाँको इम्प्लोइमेन्ट अपर्च्युनिटीहरूको विषयलाई अगाडि बढाउनु पर्ने, यहाँको रहेको काम बाटोघाटोको त त्यो त अलग्गै कुरा हो। जुन पनि प्रकारको यहाँ 5 डेसिमल जमिनदेखिको लिएर वन बस्तीको जमिन, फरेस्ट भिलेजहरूलाई जुन प्रकारको इस्युज भइरहेको छ, जस्तै चुम्टा जस्तो जग्गा, वन बस्ती भएको जग्गाहरूमा नि, त्यहाँनिर प्रोटेक्सन छैन, हात्तीले आए दिन मान्छेलाई किल्चाएर मारिरहेको छ, होइन? त्यस्तो त्यस्तो स्थितिको जग्गामा प्रोटेक्सन छैन, सेफ्टी छैन, ढङ्गको ब्रिजेसहरू छैन, त्यो सबै कुरा। अनि यति राम्रो खरसाङलाई अति खराब, सौन्दर्यकरण छैन खरसाङको। हाम्रो छेउको रोपवे पनि खाइदिएको छ, हाम्रो मेन हाइवेको प्रोजेक्टहरू पनि खाइदिएको छ। सो धेरै कुरा हामीले कसैलाई ब्लेम गर्नको लागि आएको होइन। हामीले चाहिँ परिवर्तन चाहने, कसरी परिवर्तन गर्ने र त्यसको लागि चाहिँ मलाई चाहिँ स्पेसली खरसाङको बासीको, खरसाङको ठुला बडाको, भाइ बहिनीहरूको आशीर्वाद र साथ चाहिएको छ। र यसको लागि चाहिँ म भन्न चाहन्छु, हामी तपाईँहरू हामीहरूको चाहिँ जुन चाहिँ भोलिको मार्च हुन्छ नि, सत्यता र उन्मुक्तिको, उन्नतिको मार्च हुनेछ। हामी यहाँ नाच गर्नु, हावामा यहाँनिर सोबाज गर्नु आएको होइन, हामी हावामा कराउनु आएको होइन, हामी मुद्दा लिएर आएको, हामी हुद्दा लिएर आएको होइन, मुद्दा लिएर आएको। र हाम्रो मुद्दालाई कसरी अगाडि बढाउनुपर्छ, हाम्रो मुद्दालाई कसरी अगाडि बढाउनुपर्छ, हामीले कस्तो प्रकारले खरसाङको एसेम्ब्लीलाई ठिक राख्नुपर्छ। हाम्रो कतिवटा इस्युजहरू छ। आजको दिनमा हाम्रो हस्पिटलको अवस्था हेर्नुहोस्, पार्किङको अवस्था हेर्नुहोस्, हाम्रोमा ड्रेनेज सिस्टमको अवस्थाहरू हेर्नुहोस्। त्यसको लागि चाहिँ खरसाङवासी चाहिँ भोलि चाहिँ भुइँमा बाहिर ननिस्की भएन। तपाईँहरू कसैले टार्गेट गर्छ, कसैसँग डर गर्नुपर्छ, शिर झुकाउनुपर्छ भनेर चाहिँ नडराइ हुन्छ। अनि मलाई लाग्छ खरसाङको वासीहरू चाहिँ कोहीसँग पनि डराउँदैन। र तपाईँहरूलाई म अब टाढो टाढोबाट आउने कति आउनुहुन्छ, श्रमिकहरूदेखिको लिएर, वन बस्तीदेखिको लिएर, बस्तीदेखिको लिएर, होइन, अरू अरू समष्टिको व्यक्तिहरू कति आउनुहुन्छ, त्यो अलग्गै कुरा हो। र भोलि ठुलो जिम्मेवारी चाहिँ खरसाङको रहेको हुन्छ, किनभने म खरसाङकै वासी हो, खरसाङकै आँगनमा हुर्केर बढेर र खरसाङलाई नै हामीले स्वच्छ र सुन्दर बनाउने, हामीले करप्सन फ्री खरसाङ बनाउनुको लागि हाम्रो प्रयास र हाम्रो परिवर्तनको लहरमा खरसाङवासीलाई म एकदमै उदार हृदयले निवेदन गर्छु, आह्वान गर्छु। मलाई लाग्छ भोलि तपाईँहरूले हामीलाई भेट्नुहुन्छ, हामीसँग बात गर्नुहुन्छ, बाहिर आएर फोर्थकमिङ भएर, होइन, हामीले अरूलाई ल्याएकै हो, गरेकै हो, दिएकै हो, अरूलाई हामीले मौका दिएकै हो। र यतिका साल हुँदा पनि हाम्रो स्थिति, हाम्रो खरसाङलाई भन्छ, हाम्रोमा त यहाँनिर घुमेर आएर, काम गरेर आएर, यहाँनिर टोइलेट बाथरुम गरेर खाजा खाएर जाने जग्गा हो, खरसाङको केही महत्त्व छैन भन्छ। तर अब आउनेवाला समयमा खरसाङ टाउनको महत्त्व, खरसाङ कन्स्टिट्युएन्सीको, खरसाङ एसेम्ब्लीको महत्त्व हामी बताउनेछौँ। र खरसाङबाट हामी खरसाङवासी निवासी भयो भने म मात्रै एमएलए हुँदैन, हर घरमा एमएलए हुन्छ, किनभने म तपाईँहरूमध्ये एक हो। अनि हामी खरसाङमा, खरसाङको सम्पूर्ण एसेम्ब्लीमा हामी जस्तै तकदामा, जस्तै अब हाम्रो सिटोङमा, सुकुनामा, पानीघट्टामा, मिरिकमा, खरसाङमा हामी टाइम टु टाइम एमएलए दरबार लाउनेछौँ, हर घर घर जानेछौँ, हर घर जल योजना पनि खोज्नेछौँ। हामी हाम्रो आएको प्रोजेक्टहरू हेर्नुहोस्, हामीले कुनै सरकारलाई ब्लेम गर्दैनौँ, मोदी सरकारलाई पनि हामी ब्लेम गर्दैनौँ। उहाँहरूले पनि हामीलाई दिनुभएको, राष्ट्र स्तरमा उनीहरूले राम्रो काम गर्नुभएको, टिएमसीले पनि आफ्नो स्तरमा काम गरेको हो, उनीहरूको लागि उनीहरू ठिकै छ, तर उहाँहरूले चाहिँ हामीलाई मारेको हो। र यो जति पनि यो प्रोजेक्टहरू आएको छ, आउँछ, नरेगा मनरेगा जे पनि आउँछ, 100 डेज आउँछ, रोपवेको प्रोजेक्ट आउँछ, तर जान्छ चाहिँ कता, कम्प्लिट किन हुँदैन? र यो सबै चाहिँ अब हाम्रो खरसाङ एसेम्ब्ली हो र खरसाङबाटै हाम्रो कति रेभेन्यू जेनेरेट हुन्छ 56वटा बगानबाट, हाम्रो सिन्कोनाले कति रेभेन्यू जेनेरेट गर्छ, कति स्टेट गभर्मेन्टले खान्छ, कति हामीले ट्याक्स पे गर्छौँ र हामीले के के उपभोग गर्न पाउँछौँ। यो 1500, 2000 पाउने जुनै पनि भण्डार, लक्ष्मी भण्डारहरू छ, यो हाम्रो अधिकारको कुरा हो। हाम्रो यो हेल्थ, मेडिकल सब हाम्रो अधिकारको कुरा हो। 14 वर्षसम्म नानीहरूले फ्री एजुकेसन पाउनुपर्छ भन्ने यो हाम्रो अधिकारको कुरा हो। यो विषय चाहिँ अब खरसाङबाटै खोलिन्छ, किन खरसाङ एसेम्ब्ली हो नि त। खरसाङको एसेम्ब्लीमा को एमएलए खरसाङमा बसेर काम गरेको हुन्छ र हाम्रो एसेम्ब्लीको मेन अफिस चाहिँ खरसाङको बजारमा हुन्छ। र खरसाङको एसेम्ब्लीलाई स्वागत गर्नलाई खरसाङको एसेम्ब्लीको अफिसलाई घरमा होइन नि, बजारमा एउटा अफिस हुनु पर्यो, जहाँनिर मान्छेको स्थितिहरू बुझ्नलाई, उनीहरूको विषयहरू सुन्नुलाई त्यहाँनिर हमेसा हामीहरू खडा हुनु पर्यो। र त्यस्तो गराउनु छ भने चाहिँ खरसाङको बजारे व्यक्तिहरू, बस्तीको व्यक्तिहरू, सबैजना, स्कुलको नानीहरू, जेन्जीहरू, हाम्रो विशेष गरेर जेन्जीहरू, तपाईँहरूले आफूले पढेर काम त पाउँदैन, कहाँ जाने, पलायन हुनुपर्छ, माइग्रेसन ज्यादा छ, आफ्नो परिवारसँग बस्नु पाउँदैन, राम्रो एजुकेसन। अहिले हाम्रोमा खरसाङमा के चाहिँ छैन? खरसाङमा नेसनल हाइवेजहरू छ दुईटा, खरसाङमा 56वटा बगान छ, सिन्कोना छ, खरसाङमा यो कलेज, हिल्स युनिभर्सिटीको प्रोजेक्ट खरसाङमै छ, हाम्रो मङ्पुमा भाइस चान्सलर अपोइन्टेड छ, स्यालेरी खानुहुँदैछ, तर कलेज स्कुलहरू चलेको छैन। प्रगतिको खरसाङ, प्रोग्रेसको खरसाङ, उन्मुक्तिको खरसाङ चाहिँ हामीले चाहनुहुन्छ भने सम्पूर्ण खरसाङ, तपाईँहरूले नभन्नुहोस् कि वन्दनाले हामीलाई घर घरमा आएर भनेन भनेर, हामीलाई इन्फर्म गरेन भनेर। तपाईँहरूले मलाई बुझ्नु भएन भने या मैले तपाईँहरूलाई बुझेन भने कसले बुझ्ने? हामीले एकदम टाढो टाढोमा पहिला काम गर्नुपर्छ। कम पढालेखा जग्गातिर हामीले काम गरेको हुनुपर्छ। उहाँहरूको घरमा बसेर पसेर हामीले सम्झाएको हुनुपर्छ हाम्रो मुद्दाहरूको विषयमा र उहाँहरूकोमा जानुपर्छ, ज्यादा समय मैले दिनुपर्छ, कमानमा ज्यादा समय दिनुपर्छ, बस्तीमा समय दिनुपर्छ। बस्तीमा पनि त यत्रो एग्रिकल्चरहरू छ, हाम्रो फार्मर्स छ, कोल्ड स्टोरेजको जग्गा छैन। किन कोल्ड स्टोरेजहरू बनाइँदैन? उत्पादन भएको सब्जीहरू त हाम्रो फसलहरू व्यर्थ भएर जान्छ। धेरै विषय छ, टेक्नोलोजी छैन हाम्रोमा, टेक्निकल इन्स्टिट्युसन्सहरूको कमी छ। अनि हाम्रो आफ्नो एउटा एयरपोर्ट पनि छैन हाम्रो गोर्खाको, सरी, यो दार्जिलिङ एरियाको। हामी डिफेन्स एयरपोर्ट चलाउँदैछौँ। त्यो एउटा एमपीले बोल्ने या एमएलएले बोल्ने हिम्मत पनि छैन, फिजिबिलिटी पनि स्टडी गराएको छैन। त्यो सबै कुराहरू थुप्रो थुप्रो कुरा छ। र मेरो खरसाङको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई प्रायः प्रायः एभ्रिडे तपाईँहरूको आँखा अगाडि घुमिरहेको, डुलिरहेको देख्नुहुन्छ हगि, आदान प्रदान नभए पनि, बातचित नभए पनि। र तपाईँहरूले चाहिँ म तपाईँकोमा आउनु भ्याउँदिनँ होला सायद डोर टु डोर, या तर म कोसिस गर्छु। र आउनु पाइनँ भने पनि तपाईँहरूले चाहिँ सोच्नुपर्छ साथ चाहिँ कसलाई दिने। अनि यो पालिको भोट चाहिँ खरसाङमा त प्रायः साइलेन्ट भोटर्सहरू छन्। वेल क्वालिफाइड, हाइली एजुकेटेडको जग्गा हो। यहाँनिर साहित्यकारको धनी भएको जग्गा हो। यहाँनिर के भन्नु अब, यहाँनिरको प्रडक्सन, यहाँनिरको प्रोडक्टिभिटी, यहाँको मान्छेको लगन, अनि हाम्रो जुन चाहिँ जोग्राफिकल लोकेसन छ, नियर टु सिलगढी, कञ्चनजङ्घा भिजिबिलिटी भएको जग्गा, चारैतर्फ टी टुरिज्म टिम्बरमा धनी भएको जग्गा, आज हाम्रो अवस्था यस्तो छ। र स्वच्छ खरसाङ, बेटर खरसाङ बनाउनु हो भने चाहिँ म तपाईँहरूलाई धेरै मात्रामा, धेरै मात्रामा खरसाङभित्रको हरेक गाउँको, हरेक पञ्चायतको, हरेक समष्टिको, हरेक व्यक्तिहरू, बजारकोलाई चाहिँ भोलि म भेट्नु पाऊँ। हाम्रो यो र्‍यालीमा, उन्मुक्तिको र्‍याली, परिवर्तनको र्‍याली, यसमा तपाईँहरूलाई भेट्नु पाऊँ। जुन चाहिँ हाम्रो एकदमै मेसेज गिभिङ हुनु पर्यो, मेसेज गिभिङ। हामी छौँ है, साइलेन्ट भनेपछि चाहिँ मुख बन्द होइन नि, मुख बन्द र थप्पा लाउने मात्रै होइन नि। साइलेन्ट भनेको त पिपल विथ ब्रेन होइन र, साइलेन्ट मेजोरिटी, देख्ने बुझ्ने क्षमता भएको व्यक्तिहरू। अब चाहिँ गलत डाइरेक्सनमा हामी जानु हुँदैन, मौका दिउँ। साइलेन्ट मेजोरिटी भएर हामीले धेरै बाहिरको व्यक्तिहरूलाई हामीले सघायौँ, धेरै ठुल्ठुलो पार्टीमा आस्था राख्यौँ। त्यस्तो गर्नाले चाहिँ क्षेत्रीयता नै मरेर गयो, हाम्रो सबै विषय मरेर गयो। र म तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँहरूको चेली, तपाईँहरूको नाना, मैले तपाईँहरूलाई यहाँबाट निवेदन गरेँ आज मेरै घरबाट। र म आशा राख्छु भोलि भेटौँ। शुभरात्रि, जय गोर्खा, जय हिन्द। हामीलाई सायद भाडा पनि लाग्दैन होला, घर घरबाट हिँडेर आउँदा, बजारबाट बाहिर निस्किँदा, किनभने खरसाङले खरसाङकै क्यान्डिडेट पाएको छ। र हाम्रो आइजिजिएफका कार्यकर्ता भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको कोअर्डिनेसन्सहरू देखाउनु भयो, जुन प्रकारको कोअपरेटहरू गर्नुहुँदैछ, हामीसँग अहिले राम्रो काम भइरहेको छ। तपाईँहरूलाई पनि एकदमै, तपाईँहरूको कार्यशैली एकदमै राम्रो लाग्यो मलाई। विथ रेस्पेक्ट, एउटा लेडी क्यान्डिडेट भएको कारणले तपाईँहरूले एकदमै प्रोटेक्सनको पनि मैले फिल गरिरहेको छु। र त्यो कुराहरू साथसाथमा म बिदा लिन चाहन्छु। जय गोर्खा, जय हिन्द, जय खरसाङ।